अविरल वर्षाका कारण आएको बाढी र पहिरोले पूर्वी नेपालमा हजारौं परिवार विस्थापित भएर बिचल्ली परेपछि सशस्त्र प्रहरी सुनसरी स्थित पूर्वाञ्चल बाहिनीले गोताखोर सहितको विशेष उद्धार टोली परिचालन गरेको हो। टोलीमा तालिम प्राप्त 440 जना सहभागी छन्। लगातारको वर्षाले सुनसरी, झापा, सप्तरी, मोरङको दक्षिणी क्षेत्र जलमग्न भएर सयौं घर डुबानमा परेका छन्। त्यहाँ हजारौं परिवार विस्थापित भएका छन्। सशस्त्र प्रहरीको तालिम प्राप्त टोलीले बाढी र पहिरोमा फँसेकाहरूको उद्धार गर्नेछ। सशस्त्र प्रहरीको तालिम प्राप्त टोलीले बाढी र पहिरोमा फँसेकाहरूको उद्धार गर्ने सशस्त्र प्रहरी बल पूर्वाञ्चल बाहिनीका निमित्त बाहिनीपति राजेन्द्र बस्नेत बताउनुहुन्छ।
सशस्त्र प्रहरी बल बराह बाहिनी मुख्यालय यस पूर्वाञ्चल क्षेत्रमा रहेको हाम्रो युनिटसित मातहत युनिटसहित गर्दाखेरि 440 जना उद्धार कार्यमा खटिन सक्ने तालिम प्राप्त जनशक्ति हामीसित छ। विपदको अवस्थामा खटिनको लागि हरेक युनिटमा गण तथा सीमा सुरक्षा कार्यालयमा 60 जनाको दरले 15 जना तालिम प्राप्त र 45 जना चाहिँ तपाईँको थप उद्धार टोली गरेर 60 जना र बाहिनीमै 50 जना तालिम प्राप्त उद्धारकर्मीहरू गोताखोर सहितको हामीसित राफ्ट, त्यस पछाडि कायाकी बोट र अन्य मोटर बोट सहितको 440 जना चाहिँ उद्धारकर्मीहरू 24 घन्टा अहोरात्र खटिनको लागि तयारी अवस्थामा रहेको छ।
सशस्त्र प्रहरीले सिद्धिकाली गण र सीमा सुरक्षा कार्यालय सुनसरी तथा झापा, मोरङ, सप्तरी, सिराहाबाट समेत तालिम प्राप्त उद्धार टोली परिचालन गरेको छ। टोलीले पूर्वका बाढी प्रभावित क्षेत्रमा हुने सम्भावित घटनालाई मध्यनजर गर्दै सप्तकोशी, अरुण र तमोर नदीका विभिन्न स्थानमा समेत निगरानी बढाएको छ। बाढी प्रभावित क्षेत्रमा खटाइएको टोलीमा मोटर बोट, क्याटी बोट सहित प्राथमिक स्वास्थ्य उपचार गर्ने स्वास्थ्यकर्मी समेत सहभागी सशस्त्र प्रहरीका स्वास्थ्य टोली प्रमुख रहेका रामहरि रिमाल बताउनुहुन्छ।
अब हामीले जब रेस्क्यु गर्छौँ, रेस्क्यु गरिसकेपछि त्यो सामान्य प्रकृतिको बिरामी छ भने हामी हाम्रो यो मेडिकल स्क्वाडले चाहिँ त्यहाँ तुरुन्तै प्राथमिक उपचार गर्छ। अनि त्यहाँ सकेन भने हाम्रो चाहिँ हस्पिटल छ पकलीमा, पकलीमा हस्पिटलमा ल्याएर चाहिँ उपचार गरिन्छ। अलि चाहिँ ठुलो खालको चाहिँ त्यहाँ सकेन, हाम्रो हस्पिटल नै सकेन भने बाहिर धरानमा अथवा काठमाडौँमा हामी रिफर गरिन्छ।
सशस्त्र प्रहरीले बाढी प्रभावित पूर्वाञ्चलका धनकुटा, भोजपुर, खोटाङ, उदयपुर, ताप्लेजुङ, पाँचथर, इलाम, ओखलढुङ्गा र सोलुखुम्बुमा पनि उद्धार टोली तयारी अवस्थामा राखेको जनाएको छ। इमेज समाचारका लागि सुनसरीबाट रत्न आचार्यको रिपोर्ट।